नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर झिएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी, रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 16 गते बिहिबार, नेपाल सम्बत 1145 अक्टोबर 2 तारिक सन् 2025 आश्विन शुक्ल पक्षको दशमी तिथि। आज बडा दशैं, विश्व अहिंसा दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4955592।
बडा दशैंको हार्दिक शुभकामना सहित खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
बडा दशैंको मुख्य दिन आज, सहरदेखि गाउँसम्म दशैंको रौनक। टीकाको उत्तम साइत बिहान 11:53 चोरखोलामा गाडी दुर्घटनामा घाइते थप एकजना महिलाको मृत्यु।
भ्रष्टाचार विरुद्धको अभियानसहित 3 मुद्दामा एक हुँदै जेनजी, अस्पतालहरूमा अत्यावश्यक सेवा नियमित राख्न सरकारको निर्देशन।
र फिलिपिन्समा भूकम्पमा परी मृत्यु हुनेको संख्या बढ्दै अहिलेसम्म 69 जनाको मृत्यु। आजदेखि नेपाल र मलेसियाको T20 series हुने।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा।
आज बडा दशैंको मुख्य दिन अर्थात् विजया दशमी। आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाउने गरिन्छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज बिहान 11:53 साइत उत्तम रहेको जनाएको छ। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले सायद खोज्नु नपर्ने समितिले जनाएको छ। दशैं आफन्त, साथीभाइ, नजिकका व्यक्तिहरूसँग भेटघाट गरेर यो पर्वलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। विजया दशमीको दिन आज बिहान नवदुर्गाको पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी चार देवीको पूजा गरेर देवी विसर्जन गरिन्छ। टीका र जमरा देवीको प्रसाद भएकाले देवी विसर्जन पछिको जुनसुकै समयमा टीका लगाउन सकिन्छ। टीका लगाउन उत्तम सायद खोज्नेहरूका लागि मात्र निश्चित समय तोकिएको हो। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गर्ने गरिन्छ। घटस्थापना गरिएको पूर्ण कलशबाट अभिषेक गरी नवदुर्गाको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने वैदिक सनातनी परम्परा रहेको छ। केही जाति र सम्प्रदाय विशेषले भने आज सेतो अक्षताको टीका लगाएर पनि विजया दशमी पर्व मनाउने गर्दछन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा बडा दशैं पर्व मनाउने परम्परा रहिआएको छ। 9 दिनसम्म दशैं घरमा दुर्गा भवानीको पूजा आराधना गरी राखिएको जमरा सहितको टीका आजदेखि 5 दिनसम्म लगाउने प्रचलन रहेको छ। पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक राखिएको जमरा आजैका दिन देवी पूजा विसर्जन गरी निकालिएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाई आशीर्वाद थापिन्छ। यसैबीच दशैंमा लगाउने टीका, जमरा र दक्षिणाको महत्व के छ, हामीले ज्योतिष माधव आचार्यसँग कुराकानी गरेका छौँ।
विजया नाममै काफी छ, विजय उत्सव हो यो। वास्तवमा धार्मिक आस्था अनुसारले जाँदाखेरि चाहिँ माता दुर्गा भवानीले महिषासुर भन्ने दैत्यको वध गरेको उत्सवको रूपमा चाहिँ हामीले विजय उत्सवको रूपमा विजया दशमीलाई विशेष मान्ने गर्छौँ। विजया दशमी धेरै कुराले चाहिँ एकदम प्रमुख मानिन्छ। तान्त्रिक हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी चाहिँ नि यो प्रकृतिसँग एकदमै निकट रहेको चाड पनि मानिन्छ। त्यसै गरी विजय उत्सवको कुरा त रह्यो नै। अब यसमा टीका जमरा, टीकाको आफ्नै महत्त्व छ। रातो रङ लगाइएको टीका भयो, त्यो टीका रातो पनि के हो त शक्तिको प्रतीक हो। शक्तिको प्रतीक हामीले उपासना केको गर्छौँ त शक्तिको नै उपासना गर्छौँ यो विजया दशमीमा। यो नवरात्रको सन्दर्भमा पनि यस्तो एउटा अलौकिक कुरा छ। यो जुन विजया दशमी यो चाहिँ वर्षमा वास्तवमा 4 पटक पर्छ। यो शारदीय नवरात्र हो है, अनि चैत्र मासमा पर्छ एउटा, अनि बीचमा चाहिँ गुप्त नवरात्र भनेर दुईवटा पर्छन्। शारदीय नवरात्र चाहिँ प्राकृतिक हिसाबले पनि हाम्रो सहज हुने भएको कारणले अलि बढी चर्चामा भएको नवरात्र मानिन्छ। तान्त्रिकहरूले चाहिँ यसलाई शक्ति प्राप्तिको लागि, साधना प्राप्तिको लागि उपयोग गर्नुहुन्छ भने हामीले चाहिँ उत्सवको लागि चाहिँ उपयोग गर्छौँ। दुर्गा भनेको शक्ति हुनुहुन्छ, हो त्यही शक्ति हामीभित्र छ र हामीभित्र नै एउटा आसुरीय शक्ति पनि छ, दैवीय शक्ति पनि छ। हाम्रो दैवीय शक्तिले चाहिँ त्यो आसुरीय शक्तिलाई, जुन नकारात्मक भावलाई, नकारात्मक जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ दहन गर्न सकौँ। हामीले हामीभित्र भएका गुणहरू छन्, सद्गुणहरू छन्, सद्विचारहरू छन्, ती भावलाई चाहिँ हामीले उजागर गर्न सकौँ, आफ्नो जीवनमा चाहिँ प्रेरणाको रूपमा अगाडि बढाउन सकौँ र समाजमा पनि केही न केही राम्रो भएर चाहिँ परिचित बन्न सकौँ, समाजलाई केही राम्रो कुराहरू दिन सकौँ भन्ने कुरा पनि यो विजया दशमीले चाहिँ प्रत्यक्ष रूपमा ज्ञान दिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरूको महान पर्व बडा दशैंका अवसरमा यस वर्षको टीका नलगाउने बताउनु भएको छ। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुखद क्षण र अधिकांश घाइते भएको पीड़ा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको हो। प्रधानमन्त्री कार्कीको सचिवालयले पीड़ाको यस घडीमा उहाँले टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाउने जनाएको छ।
तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनीमा रहेको अस्थायी प्रहरी पोस्टले हिजो नवमीको अवसरमा पूजापाठ गरेको छ। हिजो प्रहरी पोस्टमा नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी हतियारहरूको पूजा गरिएको पोस्टका इन्चार्ज देवीलाल अधिकारीले जानकारी दिनुभएको छ।
हरेक वर्ष प्रहरी पोस्ट पर्सेनीले दशैं सुरु भएपछि हिजोको दिनमा यस्ता कार्यक्रम गर्दै आएको छ। यसैबीच तुलसीपुर 7 नवलपुरका भिक्षा चौधरीलाई वडा अध्यक्ष रामबहादुर जीसीले व्यक्तिगत पहलमा खाद्यान्न सहयोग गर्नुभएको छ। बडा दशैंको अवसरमा सबैको घरमा खुसियाली छाइरहेका बेला चौधरी परिवार भने पीडामा रहेको छ। असोज 8 गते राति वर्षाको कारण उहाँको घर भत्किएपछि छोरी मिना चौधरीको घरमा अस्थायी आश्रय लिन बाध्य भएको चौधरी परिवारलाई वडा अध्यक्ष जीसीले व्यक्तिगत पहलमा खाद्यान्न लगायतका सामग्री सहयोग गर्नुभएको छ। स्थानीय कृष्ण प्रसाद आचार्यले वडा अध्यक्ष जीसीलाई जानकारी गराएपछि नवमीका दिनमा घरमै पुगेर अध्यक्ष जीसीले चौधरी परिवारलाई चामल, दाल, तेल लगायतका खाद्यान्न सामग्री सहयोग गर्नुभएको छ। यस्तै पीडामा रहेको परिवारलाई तुलसीपुर 7 पर्सेनी निवासी प्रेम प्रसाद पोखरेलले पनि नगद सहयोग गर्नुभएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपालीहरूको महान पर्व दशैं मनाउन आम सर्वसाधारण शहरबाट गाउँ फर्किएसँगै दाङमा सवारी साधन कम चलेका छन्। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र स्थानीयवासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँमा पनि सवारी साधन कम चलेका छन्। अघिपछि व्यस्त हुने घोराई तुलसीपुर सडक अहिले जनसंख्या पातलिँदै जाँदा सडकमा पनि सवारी कम देखिएको छ। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन कम देखिँदा बजार पसलहरूमा पनि चहल पहल अत्यन्त कम रहेको छ। अहिले बिहान सुनसान रहेका सडक दिउँसोदेखि चहल पहल बढ्नेछ। निजी सवारी साधन अहिले पनि फाटफुट रूपमा चलिरहेका छन्।
यसैबीच त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सूर्य समाललाई सहकर्मी सरिता चौधरीले चाडपर्वमा आम यात्रुलाई सवारी साधनको व्यवस्थापन गर्न कतिको सहज छ भनेर सोध्नु भएको छ।
विगतका वर्षहरूमा जति चाप हुन्थ्यो यात्रुहरूको, त्यो चाप अहिले नभएको अवस्था छ। त्यस कारणले व्यवस्थापन गर्न विगतका वर्षभन्दा यो वर्ष धेरै सहज भएको छ।
हजुर।
यात्रुको चाप घटेपछि गाडी व्यवस्थापन गर्न त्यति असहज अवस्था छैन। कति लामो समयदेखि आफन्तसँग भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने यो नेपालीहरूको सबैभन्दा ठुलो महान चाडको रूपमा मनाइने यस पर्वलाई यहाँहरूले पनि यात्रा गर्दा सिट नभएको गाडीमा पनि यात्रा गर्न बाध्य हुने अवस्था आउँदैन, किनकि हामीले गाडीको प्रशस्त मात्रामा व्यवस्थापन गरेका छौँ। जोखिमपूर्ण यात्रा नगर्नुहोस् भन्ने पनि यात्रुलाई आग्रह गर्न चाहन्छौँ र हाम्रा यातायात व्यवसाय कर्मी साथीहरू, मजदुर साथीहरू, कर्मचारी साथीहरूलाई पनि डबल सिट नपार्ने, गाडीहरूलाई समयमै पठाउने, गाडीहरूलाई राम्रोसँग चेक जाँच गरेर पठाउने लगायतका सबै कार्यहरू तपाईँहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर हामीले निर्देशन पनि दिएका छौँ। अफिसियल रूपमा मिटिङ राखेर पनि उहाँहरूलाई यी कामहरू गर्नका लागि सचेत गराएका छौँ। त्यस कारणले पनि यस चाडपर्वको बेलामा कुनै पनि यात्रुहरूले हामीले गाडी पाएनौँ, त्यस कारणले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता आयो भन्ने अवस्था छैन भन्ने कुरा म सम्पूर्ण यात्रु महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। व्यवस्थापनको विषयमा कहीँ पनि समस्या छैन।
कसैलाई चाहिँ अप्ठ्यारो परिहाल्यो भने अब गुनासो यात्रुहरूको छ भनेपछि कहाँ गर्ने?
यस्तो गुनासोहरूको लागि हामीले के गरेका छौँ भने तुलसीपुरदेखि काठमाडौँसम्म हाम्रो हेल्प डेस्क राखिएको छ, हाम्रो इन्चार्जहरूको फोन राखिएको छ, हामी पदाधिकारीहरूको फोन राखिएको छ। हरेक यात्रुहरूले सम्पर्क गर्न सक्नुहुन्छ। टिकटमा सम्पूर्ण यात्रुहरूको टिकटमा नम्बर छ। हाम्रो फेसबुक, युट्युबदेखि टिकटकदेखि सबैहरूमा हाम्रा गुनासा गर्ने ठाउँहरूको कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट पर्सन सबैको हामीले त्यहाँ अपडेट गराएका छौँ। त्यस कारणले त्यस्ता गुनासाहरू कहीँ कतै छन् भने यहाँहरूले डाइरेक्ट फोनबाट या फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट हाम्रा काउन्टरहरूमा गएर कहीँ पनि गुनासो गर्न सक्नुहुनेछ।
विगतका वर्षहरूभन्दा यो वर्ष चाहिँ यात्रुहरूको चाप घटेको छ भन्ने कुरा गर्नुभयो। पहिलेको भन्दा यो वर्ष चाहिँ कति गतिले घट्यो होला, केही अनुमान गर्न सकिन्छ?
हाम्रो गएको वर्षभन्दा झन्डै झन्डै 30% हाम्रो यात्रुको चाप घटेको छ अहिले। होइन, सबैभन्दा बढी यात्रु एकदमै एकदमै कम भएको भनेको पहाडी रुटमा। पहाडी रुटमा कम हुनुको कारण के छ भने धेरै मानिसहरूसँग अब सानो गाडी भयो आफ्नो घरमा पनि, सानो गाडी घरमा हुँदा उहाँहरू चाडपर्व मनाउन जाँदा आफू त जानुहुन्छ जानुहुन्छ, आफ्नो छिमेकी नाता पर्ने मान्छेलाई पनि सँगै लिएर जानुहुन्छ, सँगै लिएर फर्किनुहुन्छ। अनि अर्को कुरा, प्रत्येकको घरमा बाइक छ। ती बाइक नभएका मानिसहरू पहिला हाम्रो गाडीमा जानुहुन्थ्यो, अहिले बाइकमा जानुहुन्छ, बाइकमा आउनुहुन्छ। अनि अर्को कुरा, इभी गाडीहरू अत्यधिक मात्रामा अहिले इलेक्ट्रिक गाडीहरू बढेका कारणले पनि अब इभी गाडीहरू मानिसलाई अलिकति सस्तो पनि पर्ने भावनाले धेरै मानिसहरू रिजर्भको बहानामा अन्य कुनै आफ्नै घरको गाडी या आफन्तको गाडी रिजर्भ गरेर त्यस्तोहरू पनि जानुहुन्छ। त्यस कारणले पहाडी रुटको यो कारणले चाप घटेको अवस्था छ। रुटमा चाहिँ मलाई लाग्छ यो देशको परिवर्तन, यो बाटोको अवस्था, यो सबै चिजले गर्दा होला जस्तो लाग्छ। दाङ काठमाडौँको यात्रुको चाप त झन्डै झन्डै 30% अहिले घटेको अवस्था छ।
यो नजिकको लागि चाहिँ के छ अवस्था?
घोराई तुलसीपुरमा त तपाईँ झन्डै झन्डै 100 भन्दा बढी गाडी चलाउँछौँ हामी। त्यस कारणले घोराई तुलसीमा 5-5 मिनटमा गाडी पाउँछ। त्यस कारणले घोराई तुलसीको समस्या हुँदैन। त्यहाँ कहीँनिर कुनै कारणले हुनसक्छ, कुनै गाडी प्याक भएको कारणले 5-10 मिनट वेट गर्नुपर्ने अवस्था हुनसक्छ, त्यो चाहिँ हामी मान्छौँ। तर घोराई तुलसीपुरमा गाडीको कारणले देउखुरी लोकलमा गाडीको कारणले, नेपाल दाङ नेपालगञ्ज गाडीको कारणले दाङ सल्यान रुकुम रोल्पा प्युठान यी लगायतका रुटहरूमा गाडी प्रशस्त मात्रामा गाडी चल्छ। त्यो कारणले या त अब नेपालमा हामी 8 मिनटमा एउटा गाडी छोड्छौँ। बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म 8-8 मिनटको ग्यापमा नेपालगञ्ज गाडी जान्छ। सल्यानमा 15-15 मिनटको ग्यापमा गाडी छोड्छौँ। स्वर्गद्वारी होलेरीमा 15-15 मिनटको ग्यापमा गाडी छोड्छौँ। देउखुरी र घोराई तुलसी लोकलमा 15 देखि 20 मिनटको ग्यापमा गाडी छोड्छौँ। 10-10 मिनटमा गाडी छोड्छौँ लमै भालुबाङ। त्यस कारणले गर्दाखेरि यो यात्रुको चाप जति भए पनि व्यवस्थापन गर्न सक्ने गाडीहरू हामीसँग प्रशस्त मात्रामा छन्।
दाङ सल्याङ सड़क खण्डको चोरखोलामा भएको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते रुकुम पश्चिमको बाँफीकोट 4 निवासी 36 वर्षीय निशा केसी ओलीको उपचारको क्रममा आज बिहान निधन भएको छ। उहाँको निधन भएसँगै चोरखोलामा भएको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। ओलीको भारतको लखनऊमा उपचारको क्रममा निधन भएको उहाँका आफन्त प्रचण्ड देवकोटा खत्रीले जानकारी दिनुभयो। गत आइतबार बिहान रुकुम पश्चिमबाट दाङको घोराईतर्फ जाँदै गरेको लु 2 ख 6502 नम्बरको फोर्स गाडी सल्यानको कपुरकोट 3 चोरखोलामा दुर्घटना भएको थियो। दुर्घटनामा 2 पुरुष र 1 महिला सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो। गाडी सडकबाट करिब 400 मिटर तल खसेको थियो।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 देवीस्थान जम्मुचिरामा रहेको जलाशयमा हिजोदेखि विधिवत रूपमा डुङ्गा सञ्चालनमा आएको छ। पर्यटन प्रवर्धन गर्नका लागि वडा नम्बर 1 ले हिजोदेखि डुङ्गा सञ्चालन गरेको हो। तुलसीपुर उपमहानगरपालिकाको पर्यटन शाखाको सहयोगमा करिब 2 लाखमा डुङ्गा खरिद गरिएको थियो। जलाशयमा करिब 4 बिघा जलाशय 4 बिघा क्षेत्रमा फैलिएको छ। डुङ्गामा 4 जना सवार गर्न मिल्ने, तर अहिले डुङ्गामा सवारका लागि शुल्क भने निर्धारण नभएको वडा अध्यक्ष हुमकान्त सापकोटाले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई संस्थागत गर्न संगठित भएर अघि बढ्न जेनजी समूहबीच सहमति हुने भएको छ। शहीद परिवार र घाइतेलाई उचित सम्बोधन, भ्रष्टाचार विरुद्ध अभियान र आगामी निर्वाचन सफल बनाउन सरकारलाई सहयोग गर्ने 3 मुद्दामा सबै जेनजी समूह एक हुने भएका छन्।
सरकारले चाडपर्वको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग नियमित सञ्चालन गर्न अस्पताललाई निर्देशन दिएको छ। विजया दशमीको समयमा पनि सेवाहरू नियमित गर्न अस्पताललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ, त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार।
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। बडा दशैंको नवदुर्गामा शक्तिको उपासना गर्दै गन्धर्वहरूले बजाउने मालाश्री धुन देवी गान हिजो आज कम मात्र सुन्न पाइन्छ। सारङ्गी बजाउनका लागि युवा पुस्ताले जाँगर नदेखाउनु र भए गरेका केही युवाहरू विदेश पलायन हुनु जस्ता कारणले एउटा मौलिक संस्कृति हराउने अवस्थामा पुगेको छ। सहकर्मी जित सागर जीएमले तयार पारेको एक सामग्री।
उमेरले 50 वर्ष पुगिसक्नुभएका गणेश गन्धर्वले सारङ्गी बजाउन थालेको 35 वर्ष भयो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौरका गणेशले कुनै समय बिहानदेखि साँझ अबेरसम्म सारङ्गी बजाएर हिँड्ने गर्नुहुन्थ्यो, तर पछिल्लो समय खोजी भएको ठाउँमा मात्रै उहाँ पुग्ने गर्नुभएको छ।
अब हाम्रो बुवा बाजेले गरेका ठाउँमा र बुझ्ने ठाउँमा र मलाई बोलाएर नै मैले मालश्री धुन बजाउने गरेको छु।
तुलसीपुर, घोराई, शान्तिनगर लगायतका स्थानमा गन्धर्वहरूको ठूलै बस्ती छ। तर नवदुर्गाको समयमा गाइने देवीगान मालाश्री बजाउन जान्नेहरू निकै कम रहेका छन्। घर दैलोमा देवीगान सुनाउने गन्धर्व आउन छाडेपछि एउटा मौलिक संस्कृति नै हराउने अवस्थामा पुगेको र मालाश्री अलग्गै महत्त्व रहेका कारण मालाश्री गाउन र त्यसका बारेमा जानकारी लिन खोजी गर्नेहरू पनि छन्।
बोलाउनु पर्ने हुन्छ कि कम भए हुनाले बोलाएर बजाउन पठाउँछौँ अनि त्यही रमाइलो लाग्छ। दसैँ आएको जस्तो भनिन्छ मालाश्री धुन बजाएपछि।
दसैँको अवसरमा हामीले आज चाहिँ यो धुनलाई बच्चा बच्चीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले हामीले उहाँलाई विशेष त उहाँलाई बोलाएर यो सङ्गीत, यो धुन हामीले उहाँहरूलाई अवगत गराउँदैछौँ।
मौलिक संस्कृति संरक्षणमा राज्यको ध्यान नपुग्नु र संस्कृति संरक्षणमा रहेको बुढो पुस्ता बुढो हुँदै जाने अनि युवा पुस्ताको व्यवस्थाका कारण पनि मालाश्री लगायतका धुनहरू सङ्कटको अवस्थामा पुगेको जानकारहरूको भनाइ छ। मालाश्री धुन र दशैंको सम्बन्धबारे बताउँदै लोक संस्कृतिविद डाक्टर गोविन्द आचार्य।
घर घरमा आफ्ना घरमा देवीको पूजा गर्दा, नवदुर्गामा पूजा गर्दा पनि त्यो पाठ जुन गरिन्छ, त्यो पाठ गर्ने त्यो जुन सामग्री छ त्यो पनि बालश्री नै हो। त्यसकारण एउटा सङ्गीतात्मक रूपमा गायनका गीतका रूपमा गाइन्छ भने अर्को पाठ गर्ने एउटा वस्तुका रूपमा वा त्यो सामग्रीका रूपमा पनि बालश्रीको प्रयोग हुन्छ।
मौलिक संस्कृति बोकेर दैलो दैलोमा पुग्ने यो समुदायलाई समाजमा अहिले पनि हेलाको दृष्टिबाट हेर्ने गरेको स्वयं गन्धर्वहरूले बताउने गरेका छन्। घर खर्च चलाउन मात्रै नभएर आत्मसम्मानका लागि गन्धर्व समुदायका युवाहरूले यो पेसा नै परिवर्तन गर्ने गरेका छन्। फेरि गणेश गन्धर्व।
अब यो के भइदियो त भन्नुहुन्छ भने यो सारङ्गी लोप हुनको लागि यो जो घर घर जाने यो चलन भयो, यसले गर्दाखेरि अब हाम्रा बच्चा बच्चीले यो त माई खाने भाँडो रहेछ भनेर पनि एउटा आस्था मारे जस्तो छ।
मौलिक लोक संस्कृति संरक्षणका लागि बुढो पुस्तासँग रहेको ज्ञान सिप युवाहरूमा पुस्तान्तरण गरी सिपको संरक्षण प्रवर्धन गर्दै लोक कल्याणका सूचनालाई घर घरसम्म पुर्याउन सके गन्धर्व, सारङ्गी र मालाश्री सबैको संरक्षण हुने देखिन्छ।
जनमत, जनमत।
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, दशैंको समयमा हवाई टिकट महँगो हुनुको कारण के होला? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने गीत त्यस्तै गाएका रहेनछन् पशुपति शर्माले। चाडपर्वमा छुट गरेर सेवा दिनुपर्ने बेलामा उल्टै महँगो भाडा गरेर जनतालाई लुट्न पल्केका एयरलाइन्सहरू।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, प्लेन टिकट सधैँ महँगो नै छ, अहिले मात्र होइन।
अब आजका लागि प्रश्न, चाडपर्वलाई खर्चिलो र तडक भटक हुन नदिन कसको के भूमिका हुन सक्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। फिलिपिन्सको केन्द्रवर्ती क्षेत्र सेबु प्रान्तमा गएको 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 69 पुगेको छ। भूकम्पपछि सार्वजनिक गरिएका तस्बिरहरूमा भत्किएका भवनहरू, चिरा परेको पुल र सडकहरू प्रष्ट देखिएको बीबीसीले जनाएको छ। अहिले उद्धारकर्मीहरू भग्नावशेष मुनि जीवित व्यक्तिको खोजीमा जुटिरहेको खबरमा भनिएको छ। सरकारी निकायहरू विद्युत सञ्चार सेवा पुनर्स्थापना गर्न र राहत पुर्याउन सक्रिय रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा नेपाली राष्ट्रिय महिला टोलीले मलेसियामा T20 series खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले मलेसियासँग 5वटा अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। सिरिजको पहिलो खेल दिउँसो 4:45 बजे सुरु हुँदैछ। थप खेल 4 खेल असोज 18, 19, 21 र 22 गते हुने भएका छन्। इन्दु वर्माको कप्तानीमा रहेको नेपाली टिम एक साता अगाडि नै मलेसिया पुगिसकेको छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। गए राति दाङ उपत्यकासहित देशका धेरैजसो ठाउँमा वर्षा भएको छ। सबैजसो प्रदेशमा आज पनि बदलिरहने अनुमान गरिएको छ। केही ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन सक्रिय हुन थालेकाले पर्सिदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन सबैलाई अनुरोध समेत गरेको छ। टाढाको यात्रा नगर्न समेत अनुरोध गरिएको छ। दाङमा आज बिहान 6:09 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:03 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
बडा दशैंको मुख्य दिन आज सहरदेखि गाउँसम्म दशैंको रौनक। टीकाको उत्तम साइत बिहान 11:53 चोरखोला गाडी दुर्घटनामा घाइते थप एकजना महिलाको मृत्यु।
भ्रष्टाचार विरुद्धको अभियान सहित 3 मुद्दामा एक हुँदै जेनजी अस्पतालहरूमा अत्यावश्यक सेवा नियमित राख्न सरकारको निर्देशन।
र फिलिपिन्समा भूकम्पमा परी मृत्यु हुनेको संख्या बढ्दै अहिलेसम्म 69 जनाको मृत्यु। आजदेखि नेपाल र मलेसियाको T20 series हुँदै।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म अजित सागर जीएम,
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।
नमस्कार।